छिटो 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 छिटो।
Hello guys, welcome to Mani Miss vlog. Bye bye. ल यसले चाहिँ हाल्नु है त।
हाम्रो म्यामको पनि खिचिदिनु पर्यो।
ल्याउन मायालाई।
फेरि यता अर्को ग्रुप फोटो खिच्ने म्यामहरूको। ल यस्तै हो पिकनिकमा रमाइलो। ल सबै म्यामहरू यहाँ खिच्दै हुनुहुन्छ।
Welcome to Mani Miss vlog फेरि पनि। आज चाहिँ हामी लाङटाङ इको रिसोर्टमा आइरहेको छौँ होइन गाइस। अनि यहाँ चाहिँ
भनिदिनु,
हो र गाइज, हो र गाइज।
एकदमै रमाइलो भइरहेछ। हामी करिब 75 जना हुन्छौँ अनि सबैजना एकदमै रमाइलो इन्जोय गरिराख्नु भएको छ होइन।
इन्जोय गरिराख्नु भएको। कहाँ रे मिस?
हजुरहरू पनि आउनुहोस् यदि इन्जोय गर्न मन छ भने।
अहिले चाहिँ
लाङटाङ इको रिसोर्ट हाम्रो यो दर्शनकुवाभन्दा अलिकति माथि चाहिँ छ होइन, त्यही हो।
मन छ भने होइन,
ल आउनुहोस्, इन्जोय गर्नुहोस्।
एकदम रमाइलो छ होइन।
See you soon, bye bye.
ल ओके, अर्ग्यानिक खानेकुराहरू पनि यहाँ पाइन्छ।
पाइन्छ
अनि नेचुरल प्रकृति, नेचुरल भनेको आफै बनेको प्रकृति भनेको यस्तो बनिसकेको भयो नि त।
म बनाइदिन्छु, बनाउँ तपाईँ जान्छ न।
हजुर, नेचुरल सिनहरू त्यही त, डाँडा काँडा हरियाली। ल हेर्नु, यो बनाएको होइन नि त, यो आफै भएको। ल hello friends, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ। अनि आज चाहिँ साथीहरू हामी चाहिँ कहाँ जाँदैछौँ भनेदेखि आज चाहिँ पिकनिक जाँदैछौँ हामी स्कुलबाट। अनि कहाँ जान्छौँ तपाईँहरूलाई पुगेर देखाउँछु, ल हेर्दै गर्नुहोला। ल अहिले चाहिँ हामी जाँदैछौँ गाडीमा, स्कुल बसमा भर्खर चलो जाँदैछौँ है साथीहरू। खै नाचा खै ठुलो गेट, गेटको बिचमा घर फेरि
गणेशमान सिंह पार्क होइन त यो?
जर्सिम पौवा आइपुग्यो।
खरसिङ पौवा रहेछ, खरसिङ पौवा।
फाइनली साथीहरू जर्सिम पौवा चाहिँ आइपुग्यौँ, तर अब कुनमा रिसोर्ट हो त्यो चाहिँ थाहा छैन, अब है।
यताबाट सरहरूले यहीँ हुन्छ। यहीँ सरहरू।
आमा ल जर्सिम पौवा चाहिँ आइपुग्यो।
स्याखाना रोप्या हो?
ल फाइनली आइपुग्यो ल्याङटाङ हो कि लाङटाङको साथीहरू।
कहिलेको ठाउँ छ?
र झरौँ हामीहरू
ल्याङटाङ।
लाङटाङ लाङटाङ
लाङटाङ इको न रिसोर्ट भन न।
लाङटाङ इको रिसोर्ट अरे। ल हेर्नु हौ, त्यहाँ लेखी पनि राखेको रहेछ। जाउँ पहिला टोइलेटतिर।
हामीभन्दा पहिला आएको होइन भने। यत्रो ठाउँ छ, प्रो न ब्रो।
लाङटाङ रिसोर्ट ल हेर्नु।
म चलाएर हेरौँ।
My God,
बसेर चलाउन हामी चिसो
ल फाइनली हामी आइपुग्यो है त। के अरे लाङटाङ इको रिसोर्ट अरे यो चाहिँ जर्सिम पौवाको है साथीहरू, हेर्दै गर्नुहोला। आमामा लास्टै चिसो रहेछ। ल हामी त वासरुम जानु लागेको, पुरै जाडो ठाउँ रहेछ यो त साथीहरू, हेर्नु त। तपाईँहरूलाई तातो भइरहेछ म्यामहरू? हो, म त यस्तो जाडो भएर बाक्लो कामिरहेको छु।
जाडो भयो।
ल जाऊँ न वासरुम जाऊँ जाऊँ।
एउटा कुर्नुपर्छ।
ए मान्छे त्यहाँ छ। My God, जानु जानु, एउटा मात्रै रहेछ। अनि यो लाइनी चाहिँ के हो त फेरि? है पिकल यस्तो जाडोमा। दिदीहरू तपाईँहरूलाई धेरै तातो भयो कि क्या?
तातो त भएछ।
पोलेर भतभती भइरहेछ। राम्रो राम्रो भतभती पनि भइसक्यो, पिराएर नि भतभती। तेरिका लास्टै चिसो छ है।
छिटो गर्नु भने होला।
यता तल नि छ खोइ, हो जस्तै छ। के गरेर लास्टै चिसो रहेछ।
लाङटाङ इको रिसोर्ट फाइनली हामी चाहिँ आइपुग्यौँ सबैजना। ल फर्स्ट टेबल हाम्रो चाहिँ यो फर्स्ट टेबलमा के के छ भनिदिनु त?
अन्डा छ, झोलाले छ, भटुरा छ, अन्डा छ,
ल खाउँ त्यसो।
ल ल ल सबैजना उफ्रिनु। हान्नु हान्नु हान्नु।
अहिले चाहिँ खाजासाजा खाएर फोटो खिच्दै सबैजना पोज पोजमा फोटो खिच्दै हुनुहुन्छ। साथीहरू मैले पनि खिचिसकेँ अनि साथीहरू पनि खिच्दै हुनुहुन्छ। कोही यता कोही यता, ल सबैजना खिच्दै हुनुहुन्छ, हेर्दै गर्नु होला। यहाँ चाहिँ पशुपालन गर्ने, कुखुरा पाल्ने होइन, पर्दैन।
फोटो राम्रो आउँछ
होइन, उता हेर्नु।
म यहाँ अलि
आमामा
ल टिकटक बनाउने भए म टिकटक निकाल्छु सबैलाई।
टिकटक फोटो।
आँखा बाहेक के
ल यता तल चाहिँ के छ भने फार्महरू छ है, गाई पालन, बाख्रा पालन, कुखुरा पालनहरू रहेछ। ल यहाँ चाहिँ हामी गएनौँ, यहीँबाट मैले यसो देखाइदिएँ हजुरहरूलाई, हेर्नु होला, इन्जोय गर्नु होला। अनि यता माथिको गाउँहरू हेर्नु न, त्यो पहाडको गाउँ कस्तो याद आउने ठाउँ छ। ल यो चाहिँ हाम्रो सेकेन्ड टेबल हो है। म्यामहरू पनि यता लाइनमा हुनुहुन्छ। पिकनिक रमाइलो भइरहेछ। पिकनिक रमाइलो भएको छ म्याम? भएको छ? धेरै। ल ल म्यामहरूलाई पनि रमाइलो भएको छ।
ढले ढले
टिकटक बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
कुन डाँडामा?
खुट्टा चलाउनु पाइँदैन। देब्रेतिर देब्रेतिर अगाडि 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 जाने, अगाडि दुई पाइला अगाडि, एक पाइला अझ अगाडि, अगाडि जानुहोस् है, अगाडि अगाडि अगाडि। ल अब हाने हुन्छ। ल अलिकति अगाडि भएर हान्नुहोस् त, अलिकति दुई पाइला अगाडि जानुहोस्, दुई पाइला अगाडि, दुई पाइला।
भएन भएन।
हजुर।
भिडियो गरिदिनु ल यस्तै हो रमाइलो। यी कोही यता फोटो खिच्दै हुनुहुन्छ।
बिचरा पोतेर बसेपछि मान्छेले भिडियो गरेर।
मैले खिच्दैछु त। ल यहाँ टिकटक बनाएको म नि भिडियो गरिदिन्छु। ल म्यामहरूको वाउ।
ल।
हामी कहाँ जाने हौ?
ल त ल ल ल अन्त्यम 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 ल। यो भएन भएन। एकछिन एकछिन एकछिन, क्यान्डिड विनर भइसकेको छ, प्लिज। पैसा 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 पैसा।
ए भएन।
प्लिज। सुदर्शन सर, सुदर्शन सर, विनोद सर, 4 500 500 500, विनोद सर।
ढाले ढाले ढाले।
फर्मल होइन, हामी तपाईँहरूका लागि किन अगाडि बढेका छौँ भन्दाखेरि चाहिँ यो एउटा हाम्रो दुइटै स्कुल भए पनि परिवार एउटै हो है।
लास्ट भिडियो है यो। अब कस्तो छ खाना? खाना कस्तो छ?
यो कुरालाई तपाईँहरू सबैले मनन गर्नुपर्छ।
बिर्सेन।
र आज हामीले कति रमाइलो गर्यौँ र केही कमजोरी भए पनि अझै आगामी वर्षमा अझै रमाइलो गर्छौँ भन्ने सोच तपाईँहरूले राख्नुहोला।
हेलो म्याम,
र खाना सबैका लागि तयार छ। र सबभन्दा ठुलो कुरो भनेको चाहिँ आत्मीयता र भावना बनोस् भन्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
खाना मिठो छ नि? मिठो छैन भने हाम्रो दिदी सरलाई भन्नु है। कस्तो छ?
पिकनिक वर्षको एकपटक। मलाई जहाँसम्म विश्वास छ यो पटकको पिकनिकमा सबैजनाले रमाइलो गर्नुभएको छ र पारिवारिक रूपमा चाहिँ अगाडि बढ्नु भएको छ भन्ने मलाई चाहिँ यात्रा हो। यो यात्रामा अनुभव हो र रमाइलो हो है। र हामीले भरपुर प्रयास गर्नेछौँ, तर पनि जति जे जे आज गऱ्यौँ हामीले त्यो एउटा झन्डै तपाईँ हामीले यसो विचार गरौँ त एकपटक 80-90 जनाको परिवार हाम्रो, यो परिवार सानो होइन है, यो परिवार धेरै ठुलो परिवार हो। र यसमा तपाईँहरूले कहिल्यै पनि सङ्कोचन मान्नुपर्ने अवस्था छैन, किनकि हामी तपाईँहरूसँग खुलेर व्यवहार गर्छौँ। यो व्यवहारमा भोलि हामी विद्यालयमा गयौँ भने एउटा संस्थागत व्यवहार फरक होला, तर पिकनिकमा आउँदा तपाईँहरूले अनुभव गर्नुहोला हामी एकदम तपाईँहरूलाई नै मनोरञ्जन दिलाउनका लागि र एकदम आत्मशान्ति हुनका लागि चाहिँ हामी यहाँ प्रयोग भएका छौँ आज पनि। र यस्ता व्यवहारबाट र यो कार्यक्रमहरूबाट तपाईँ हामी सबैलाई एउटा पारिवारिक भावनाको विकास होस् भन्ने हाम्रो एउटा उद्देश्य रहेको छ। र सबैजनाले तातो खानेकुराहरू र मनोरञ्जन गर्दै हामी आफ्ना घरतर्फ लाग्छौँ।
ठिक छ नि तपाईँहरूलाई खाना? मैले बनाएको होइन है यो।
तर यो एउटा अविस्मरणीय पिकनिक बनोस् र अझै अर्को बनाउने प्रयास तपाईँ हामी सबैको रहने रहेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर, नुन कमी भयो, अनाउन्स गरिदिउँ म।
र विनोद सर र धर्म सरले खानाको लाइनमा हुनुहुन्छ। धर्म सरलाई पनि केही कुरा राखिदिन म अनुरोध गर्दछु। त्यसपछि विनोद सरलाई पनि खाना बरु पछि खाएर भए पनि आफ्ना केही विचारहरू अन्तिममा राखिदिनका लागि म आग्रह गर्दछु। विनोद काफ्ले सर, हाम्रो रेनबो इङ्ग्लिस स्कुलको डाइनामिक प्रिन्सिपल विनोद काफ्ले सर, त्यस्तै गरी र क्यान्डिड करियर सेकेन्डरी स्कुलका प्रिन्सिपल धर्मप्रसाद पौडेल सरलाई आफ्ना केही विचारहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु। सबभन्दा पहिला मैले विनोद सरलाई आग्रह गरेँ।
ल, हाम्रो सरले आग्रह गरिहाल्नुभयो, मेरो यो हातमा प्लेट पनि थमाइ थमाइ म I have to say nothing, just enjoy है।
Yes.
अब केही समयपछि चाहिँ हामी यहाँबाट डिपार्ट हुन्छौँ होइन, रात पनि पर्न लागिसकेको छ। र यहाँहरूलाई यसरी हामीले दुवै स्कुललाई एकै ठाउँमा यो पुनर्मिलन भन्छ है, यसलाई म पुनर्मिलन भन्छु है। यसले चाहिँ कस्तो भने दुईटा स्कुल बिचको आत्मीयता, घनिष्ठतालाई अझै प्रगाढ बनाओस्, त्यसकै उद्देश्य हो हाम्रो मेन उद्देश्य चाहिँ। Thank you, thank you very much है।
कस्तो लाग्यो तपाईँलाई?
सबैजना आउनु भएको छ, सबैजना आउनु भएको छ। तपाईँहरूको यो उपस्थिति हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हो।
यस, वर्षको एकचोटि होइन म्याम?
यो बिदा हुनुभन्दा एक दिन अगाडिको कार्यक्रम छ।
होइन, अब त महिनाको एकचोटि भनिसक्नुभयो।
I hope that you have enjoyed. Thank you very much.
साथीहरू, हामी चाहिँ फर्किसकेका छौँ। यस्तो भइरहेछ। अब चाहिँ हामी चाहिँ यहाँ कौशल डाँडा आइपुग्यौँ है साथीहरू, पिकनिकबाट। हामी छिर्यौँ। ल साथीहरू, फाइनली भर्खर आइपुग्यो है पिकनिकबाट चाहिँ। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि तपाईँहरूलाई धन्यवाद भन्दै आजको भिडियो यहीँ एन्ड गरिदिन्छु साथीहरू। Bye bye.